मेरो हजुरआमा मेरो बाटो हेरेर बसिराख्नु भएको छ।
छ, मैले देखाउन लागेको यहाँ नेट
म सात समुद्र पारी छु। जति पनि मेरो आमा बुवा दाजुभाइ दिदीबहिनी हेरिराख्नु भएको छ यो भिडियो है, हजुरलाई बाचा दिन्छु मेरो हजुरआमा, म पक्कै आउँछु।
त्यही छ यहाँ।
यो सालको दसैं त्यस्तै भयो, अर्को सालको दसैँमा पक्कै हजुरको हातबाट पहिलो टिका लगाउनेछु। सबैलाई अनुरोध छ प्लिज, यो 2082 सालको बडा दसैं तथा शुभ दीपावलीको अवसरमा जति पनि देश विदेशमा रहनुहुने मेरो इष्टमित्र आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सबैलाई ह्याप्पी तिहार भन्छु। यो भिडियो मेरो हजुरआमासम्म पुगाइदिनु होला ताकि मेरो हजुरआमा खुसी हुनुहुन्छ। अर्को सालको दसैँको टिका पक्कै मेरो हजुरआमाबाट लगाउनेछु। भगवान्ले साथ दियो भने, सबै कुरा ठिकठाक रह्यो भने पक्कै पनि म हजुरआमाबाट अर्को सालको दसैँको टिका लगाउनेछु। मेरो हजुरआमा माफ गर्नुहोला, यो समयमा म आउन सक्दैन, सात समुद्र पारी छु, म आउन सक्दैन मेरो हजुरआमा, मलाई माफ गर्नुहोला।
आउँछ अब।
एकदम सकुशल रहनुहोला, खुसी रहनुहोला। म एकदम खुसी छु विदेशमा, तपाईँको हातको टिका लगाउन म एकदम रेडी छु। अर्को साल पक्कै नै लगाउनेछु। जति पनि हुनुहुन्छ यो भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु होला ताकि मेरो हजुरआमासम्म पुगोस्। Thank you. फेरि पनि दसैँको सबैलाई शुभकामना।